पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन भएको छ। आज बिहान 8:33 मा नर्भिक अस्पतालमा उपचारको क्रममा उनको निधन भएको हो। अस्पतालले निधनको कारण कार्डिएक अरेस्ट भनेको छ। सीता दाहाल लामो समयदेखि दुर्लभ मानिएको पीएसपी रोगबाट ग्रसित थिइन्। उनी दीर्घ रोगको समस्यामा परेपछि देश तथा विदेशमा उपचार हुँदै आएको थियो। उनका दुई छोरी छन्। छोरा प्रकाश र छोरी ज्ञानुको निधन भइसकेको छ। छोरा प्रकाशको निधनपछि विक्षिप्त भए यता सीताको स्वास्थ्यमा समस्या देखिँदै आएको थियो। 69 वर्षकी सीता प्रचण्डको राजनीतिक यात्राको विशेष सहयोगी पनि थिइन्। उनको स्वास्थ्य अवस्था गम्भीर भएपछि बुधबार बिहान नर्भिक अस्पतालमा लगिएको थियो। यसबारे जानकारी दिन नर्भिक अस्पतालमा 9:30 बजे पत्रकार सम्मेलन हुने भएको छ। प्रधानमन्त्री निजी सचिवालयका अनुसार उनको शव अहिले बिहान 11 बजेदेखि 1 बजेसम्म केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा र 2 बजे पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीको लागि राखिने भएको छ। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।